कसरी हुन्छ तपाईँहरूले पनि यसो खोजी गरिदिनुहोस् उहाँहरूलाई। अब कहाँ कहाँ हुन्छ, कसरी हुन्छ। उहाँ पनि यो मिडिया मार्फत चाहिँ उहाँले ओहो मलाई हिजोको दिनमा मैले यतिसम्म उहाँहरूले भनेको थियो, आज चाहिँ मैले उहाँहरूको विश्वासमा चाहिँ मैले जे जस भयो भने मलाई भए नभए पनि मेरो ऋण काटेर भने उहाँहरूको तिर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ इमान चाहिँ ऊ नघुमाइकन आएर चाहिँ हाम्रो इमान्दारले हामीलाई तिर्दिनु पऱ्यो। उहाँले चाहिँ सोनु तामाङ।
अब यो 10 वर्षसम्म तपाईँहरूले आफै गोजीबाट नभए पनि ऋणबाट ल्याएर बुझाउनु भएको छ होला।
हजुर
अब साहुहरूलाई कसरी टारिराख्नु भएको छ?
सर, सबहरूलाई त अब तपाईँको उहाँहरूलाई त अब हामी बिग्रियो भनेर मान्दिनँ। उहाँहरूले त अब ब्याजको छ्यास कति तिर्यो तिर्यो। अब उहाँलाई दिने पो हामीले 7 लाख दियो हेर्नुहोस् है। अब हाम्रो ओभर खर्च त कति गयो गयो। अघि भने जस्तै हामीले सुर्केसदेखि लिएर तपाईँको टाई सुट लाउनुपर्छ भन्छ, कहिले दौरा सुरुवाल लाउनुपर्छ, कहिले के लाउनु, आमामा सबै सामान किनेर कति खर्च भयो भयो। अहिले 10 वर्षसम्म कुर्दा नि हामीले पैसा त त्यसको डबल तिपट तिरिसक्यो। अब हामीले अब साहुहरूलाई त हामीलाई ऋणले चाहिँ डुबिरहेको छैन अहिले। जस्तै अब तिर्ने त कहाँबाट आएर तिर्ने त, यहाँ जस्तै त्यहाँबाट लिने यहाँ तिर्ने, यहाँबाट लिने त्यहाँ तिर्ने, अब समस्याको समाधान गरिदिनु पऱ्यो।
हो।
अहिलेसम्म त ऋण त छँदैछ त्यो ऋण त, तर पनि त्यो मेन पोइन्ट पोइन्ट जस्तै लिएको चाहिँ त्यो तिरेन भने मात्रै हो। जस्तै त्यो मान्छेको तिर्यो पुरानो चाहिँ तिर्यो भनेको मात्रै हो, तर नयाँ ऋण चाहिँ अब त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ यस्तो टाँसिन्छ। हामीसँग धेरै नै ऋण छ अहिले, एकदम नै पीडित छौँ, तर उहाँले पनि बुझिदिनु पऱ्यो। अब आज चाहिँ हामीले यति भन्ने आएको चाहिँ उहाँले सुनिदिनु पऱ्यो, जसरी भए हाम्रो दुःखलाई पीडालाई बुझिदिनु पऱ्यो। भोलिको दिनमा उहाँ यति भएर पनि अब उहाँ सम्पर्क आयो भने हामी जहाँ भयो भने यो नेपाल आतराजबाट जुन ठाउँमा भए पनि, चाहे विदेश जुनसुकै ठाउँमा भए पनि उहाँलाई निकाल्नुपर्ने त बाध्यता नै हुन्छ। अब उहाँले पनि बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा सबैको इज्जत हुन्छ, इमान हुन्छ मान्छेको, एउटा बुझिदिनु पऱ्यो। सबै जस्तै गरिब भयो भने हेर्ने त होइन नि त मान्छेलाई। अब झन् गरिबको माथि गरिब भनेर त्यो त मान्छे त कहाँ, जस्तै हामीले त एउटा उहाँलाई त एउटा के विश्वास लाग्यो भने ए तपाईँहरू त लामा रहेछ, तपाईँहरू त तामाङ रहेछ, म पनि तामाङ हो, म पनि पख्रेन स्याह हो। अब तपाईँहरूले त मैले नगरे कसले गर्छ, मैले त सबै कुरो चिन्छु नि, सबै कुरो जान्छु, मैले यहाँ नेतादेखि लिएर सबै मैले थाहा छ, तपाईँहरूलाई म जसरी पनि हुन्छ भन्दाखेरि हामीलाई एउटा आश पनि आयो, आश पनि लाग्यो।
आश्वासन
तर अहिले चाहिँ यस्तो हेर्दा हेर्दा चाहिँ अहिले 9-10 वर्ष हुनेसम्म पनि हामीले यतिसम्म रोकेर हेर्दा पनि उहाँ सम्पर्कै नआएपछि हामी बाध्यतालाई यहाँ आएको।
अब तपाईँहरूलाई यति बेला ब्याज शुद्ध चाहियो कि आफू?
हामी चाहिँ रसुवाको पीडित मान्छे पऱ्यो। हामी सबै एउटै गाउँको, उहाँ दुईजना बाहेक हामी सबै नै आफन्त पनि हो। हामी सबै एउटै घरको जस्तो हो। अब त्यही दोब्लामा पस्यो भनौँ न त्यतिखेर। अब सानो देशमा गएको मान्छे त्यतिखेर, योभन्दा 10 वर्ष अगाडि मलेसियामा थियो हामी सबै। अनि त्यतिखेर इजरायल पठाइदिन्छु भनेपछि त सानो देशमा गएको मान्छे इजरायल त ठुलो देश भयो, त्यहाँ गएपछि अलिक केही गरौँला भन्ने सोचमा हामी नेपाल आएर सोनु लामा भन्ने मान्छे त्यो केटीले त्यो हामी त्यहाँ तपाईँको सिजनल भिसामा चाहिँ इजरायल लाने भन्ने त्यो कुरामा हामी त्यहाँ फस्न पनि पुग्यो।
ए।
लास्टमा तपाईँको पैसा सोनु लामा भन्ने मान्छेले खाइगयो। 5 वर्षसम्म कन्ट्याक्ट आएन फेरि। त्यो पहिलोचोटि पैसा खाएर त्यो तपाईँको आज भोलि बुधबार फ्लाइट भन्यो, सोमबार हामीले पैसा हाल्यो, बुधबारदेखि फेरि बेलुकादेखि त मान्छे बेपत्ता भयो कि तपाईँको कन्ट्याक्ट विहीन भयो। अनि यस्तो नम्बरहरू खोज्दा खोज्दै 5-6वटा नम्बरसम्म हामीले भेट्यो। त्यसको त्यो कहाँ कहाँबाट खोज्दै हामीले नम्बर कन्ट्याक्ट गऱ्यो, काम हुँदैछ भाइ भन्छ, काम कहिले नभएपछि। अनि त्यसपछि त 5-4 वर्ष जति ग्याप भयो हाम्रो। लास्टमा 4 वर्षपछि चाहिँ यहाँ भक्तपुरको सल्लाहकारीको कुनातिर बस्दो रहेछ। एकजना मेरो चिन्ने साथीले त्यहाँ त्यो खेल्ने ठाउँमा चाहिँ भेटेको थिएँ। अनि भनेपछि मैले हेर्न गएको त साँच्ची हो रहेछ। अनि लिएर आएर यहाँ थपथलीमा तपाईँको कागज गरायो। हाम्रो कागज अब वैदेशिक रोजगार भनेर चाहिँ छैन कागजमा चाहिँ तपाईँको। अब त्यहाँ हामीले पैसा पहिला दिने बेलामा चाहिँ अब हामी रसुवाको अब तामाङ पनि अलिक गाउँघरको पऱ्यो, सोझो पऱ्यो नि त तपाईँको।
हजुर।
त्यो त्यतिखेर अहिले जस्तो ब्याङ्किङ सिस्टम पनि थिएन, त्यतिखेर ब्याङ्कबाट पैसा हाल्नुपर्ने थियो। अनि हामीले ब्याङ्कबाट पैसा आइएमई गर्छु भन्दा अनि के भन्थ्यो भने तपाईँको क्यास पैसा माग्थ्यो क्या त्यतिखेर।
ए।
अनि त्यो क्यास पैसालाई चाहिँ हामीले यहाँ अहिले कागज बनाएको छौँ। त्यतिखेर 73 सालकोमा ठगेको पैसा चाहिँ हामीले लास्टमा 79 सालमा समाउँदाखेरि कुनैको 73 कुनैको 74मा बसेको लिएको छ पैसा चाहिँ। अनि 74 79मा हामीले कागज बनाउँदा चाहिँ अहिले चाहिँ घरायसी प्रयोजनको लागि भनेर त्यो लेखेको छ।
ए,
यसको लागि चाहिँ अब यो सोनु लामा भन्ने केटीलाई चाहिँ
सोनु लामासँग तपाईँहरूको भेट कसको पहिला भयो, कसरी भयो भेट?
पहिला तपाईँको भेट चाहिँ कसरी भयो भन्दाखेरि म र हामी चारजना उहाँ हामीहरू त एउटै घरको भयो, अब फ्यामिली पनि भयो नि त, चारजना मलेसियामा बस्ने बेलामा चाहिँ 2017मा मलेसिया बस्दाखेरि हाम्रो काका उहाँको बुढो अहिले इजरायलमा हुनुहुन्छ, उहाँसँग उहाँ अब पछि बुझ्दा चाहिँ उहाँको बुढो पनि त्यो फेरि सोनु लामाले पठाएको होइन रहेछ, अर्को मार्फत गएर रहेछ। लास्ट टाइममा सोनु लामाले पठाउँछ भन्ने पठाइदिएको भन्ने भयो, भ्रम भयो।
भ्रम भयो तपाईँहरूलाई।
अनि त्यसपछि उहाँको बुढोसँग कनेक्ट भयो फर्स्टमा, अनि उहाँ इजरायलमा हुनुहुन्छ। पहिले पछि यहाँ काम गराउने चाहिँ सोनु लामाले र पैसा लिने पनि सोनु लामा पऱ्यो। पहिला कन्ट्याक्ट भएको चाहिँ हाम्रो काका दावानाङ्गन तामाङबाट चाहिँ भएको हो। पैसा लिएको र हामीलाई यहाँ यत्रो वर्ष 10 वर्षसम्म झुलाएर आएको चाहिँ सोनु लामा
त्यसपछिबाट तपाईँहरूले सबैजनाले विदेश जाने, धेरै पैसा कमाउने एउटा आशमा सबैले बुझाउनु भयो, सबैजनाले ब्याङ्कबाट बुझाउनु भयो,
आश मात्र हो। ब्याङ्क होइन, क्यास
क्यास
ए क्यास दिनुभयो।
सबैलाई क्यास,
क्यास उहाँहरूको क्यास छ। मेरो चाहिँ 5 लाख रुपियाँ चाहिँ 2 लाख रुपियाँ बुढीको नामबाट हालेछ त्यो आइएमईमा, 1 लाख रुपियाँ आमाको नामबाट हालेछ, 2 लाख रुपियाँ मेरो म आफै मेरो नामबाट आइएमई गरेर पैसा
2 लाख चाहिँ मैले आफ्नो ब्याङ्कबाटै पठाएको।
ब्याङ्कबाट हालेछ। त्यतिखेर यस्तो भयो क्या सर,
बाँकी हाम्रो त सबै क्यास नै गएको छ।
सबै क्यास,
त्यतिखेर चाहिँ कस्तो भयो भने सर, अब हामी सोझो, अब पहिलो अब थाहा थिएन नि त सर, अब यो वैदेशिक रोजगार त्यो त्यसमा पनि वैदेशिक रोजगार भनेर लेख्नुपर्ने रहेछ, त्यतिखेर थाहा भएन, यो पनि 10 वर्षको कुरो हो।
हो।
अनि फेरि त्यसमा पनि त्यो आइएमई गर्ने बेला आइएमई गर्छु भन्दा नि क्यास पैसा चाहिन्छ भन्ने क्या त्यतिखेर। अनि तपाईँहरूको बुधबार त फ्लाइट हो भनेर अनि सोमबार पैसा हाल्यो। उहाँहरूले त सपिङ पनि गरेको थियो, म त काठमाडौँ आएको थिएन, म त माथि बस्थेँ। उहाँहरू अहिले कहाँ यहाँ किर्तिपुर बस्नुहुन्छ।
सबै
अनि उहाँहरूले त सुर्केस किनेर अब जानलाई ठिक्क ड्रेसअप सेसअप पनि गरे भने त लास्टमा त पैसा सबै जम्मा गरिसकेपछि त्यो मान्छे बेपत्ता भएपछि त त्यो
ए भनेपछि
मान्छे फरक।
सपना मात्र भयो त्यो, अब पैसा खाइयो।
तपाईँहरूलाई जसले के लामा भन्नुभयो, सोनु लामाले चाहिँ तपाईँहरूको भिजा आइसक्यो, टिकट आइसक्यो भनेपछि चाहिँ तपाईँहरूले ब्यागहरू किन्नुभयो।
सोनु लामा
अनि त्यो बिचमा तपाईँहरूलाई डकुमेन्ट दिएन, भिजाको डकुमेन्टहरू?
दिएन, केही दिएन तपाईँको।
डकुमेन्ट त त्यो जाने बेलामा दिन्छु भन्ने कुराहरू भयो। अब कागजसँग त केही पनि दिएन। अब उहाँले चाहिँ के भन्यो भने अब तपाईँहरूको अब सबै भइसक्यो, तपाईँ अब रेडी गर्नुहोस्, अब सपिङ गर्ने सबै गर्नुहोस्, अब तपाईँहरूको पैसा रेडी भइसकेको छ, तपाईँको पैसा बुझाएपछि यो हप्ताभित्र जसरी पनि उठ्छ भन्दाखेरि अनि हामीले त होला भनेर अनि सबै पैसाहरू चाहिँ त्यहाँ रुम रुममै लिन आयो। तपाईँको ब्याङ्कमा हाल्न नमिल्ने रे। अनि जस्तै हामीले यसरी हालिदिन्छ भन्दाखेरि हुँदैन, तपाईँहरू जहाँ बस्छ त्यहीँ लिन आउँछु भन्दा हामी किर्तिपुर हुन्थ्यो। अनि हाम्रै कोठा कोठामा आएर पैसा उठायो। उठाउँदाखेरि त हामी त सोझो मान्छे भएर चाहिँ ल ठिकै छ त, अब छिट्टै उठाइदियो भने त यो पैसा जहिले पनि दिनुपर्ने त हो भने एउटा ऊ पनि भयो। अनि दिइहाल्यो। त्यसपछि पैसा दियो, सबैको उठाइसकेपछि मान्छे फरार भयो। अनि त्यसपछि त अब पैसा न पैसा न के अरे त्यो विदेश जानु। त्यही भएर हामी अहिले 8-9 वर्ष 9-10 वर्ष भइसकेको छ। अहिलेसम्म हामीले त अब सोझो मान्छेले अब जसरी भए पनि उहाँले कन्ट्याक्टमा आएर ढिलो चाँडो होला अब हुन्छ होला भन्ने एउटा आश लिएर हामी बस्यौँ। अब उहाँले पनि कहीँ लिनुपर्ने होला, अब के गर्नुपर्ने होला, उहाँको पनि अब के होला, अब लेनदेन होला, त्यो पाएपछि हामीले पाउँछौँ भने हामी ढुक्क भएर बस्यौँ। अहिलेसम्म तपाईँको अनि अहिलेसम्म केही सम्पर्कमा नभएपछि हामी अहिले बाध्यताले हामी पीडित भएर चाहिँ यहाँ आएको, हजुरहरूसँग आएछौँ।
एउटा आसमा भनौँ न,
अब उहाँले अब यो मार्फत चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर यहाँ आइदिनु पर्यो। हाम्रो पैसा जसरी भए भने जति जति लिएछ त्यो भुक्तानी गरिदिनु पर्यो। हजुरहरूले पनि अब उहाँसँग जसरी हुन्छ त्यो कन्ट्याक्ट दिलाइदिनु पर्यो। अब हाम्रो पैसा त अब जसरी भए पनि उठाउनु पर्यो। त्यत्रो पैसा अब 9-10 वर्ष अहिले त्यतिखेरको 7-7 लाख पैसा मान्छे उठाएपछि 10 वर्ष त कति पुग्यो। त्यस कारणले गर्दा हामी त धेरै नै पीडित छौँ। अब सारहरूले बुझिदिनु पर्यो। उहाँले पनि अब यो मिडिया मार्फत चाहिँ उहाँले अब सुनेर हेरेर बुझेर उहाँ चाहिँ कन्ट्याक्टमा आएर चाहिँ हामीलाई यो जस्तै समस्याको समाधान गरिदिनु पर्यो। अब सबैको समस्या नै एउटै नै हो, हामी सबैको अब बुझाउने एउटैले बुझाएको हो। अघि उहाँले भने जस्तै अब फासको अब भन्ने चाहिँ हाम्रो अब आफ्नै मान्छे हो, उहाँले पनि अब हुन्छ कि भनेर लगायो होला। उहाँलाई त्यो सोनीको हातमा चाहिँ उहाँलाई दिँदा हुन्छ भन्दाखेरि उहाँ हाम्रो जस्तै ढौनाङजीले चाहिँ उहाँलाई दिनु भन्दाखेरि चाहिँ हामीले चाहिँ अब कागज सागज पनि गर्ने नमिल्ने रे, अनि त्यही भएर चाहिँ हामीले पैसा त्यतिकै दियो। अनि अहिले चाहिँ केही सम्पर्क पनि आएन, कसैसँग सम्पर्क पनि गरेन, जबरजस्तीले यो उहाँहरूले कन्ट्याक्ट गरेर लिएर चाहिँ यो कागज बनाएछ।
पक्रियो पनि पछि तपाईँको भएछ।
अब यो कागज बनाउने बेलामा के भनेछ, अब तपाईँहरूलाई एक महिनामै तिर्ने हो, जे जसो भए नि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको पैसा एक पैसा हामी खाँदिनँ। तपाईँहरूको यो कागज बनाउँदाखेरि चाहिँ जस्तै अब म एक महिनाभित्र तिर्छु भन्दाखेरि हामी त्यतिखेर पनि हामीले त्यो वास्ता पनि गरेन के। अब एक महिनामा दियो भने त किन त्यो के अब त्यो लम्बा चौडो कुरा के गर्ने त, उहाँले दिइहाल्यो भने हामी पनि ठिकै छ भने कागजहरू चाहिँ बनायो। यसरी अब हामी जाने भनेको इजरायल जस्तै अब वैदेशिकको लागि चाहिँ गरेको पैसा दिएको पैसा उहाँहरूले चाहिँ अब लेख्न लगाए चाहिँ के लगायो भने यहाँ चाहिँ अब त्यो घरेसीको खर्च भनेर चाहिँ आफ्नो 7-7 लाख अब कति कति आफ्नो आफ्नो त्यो ठाउँबाट जति उठाउन सके त्यति उठाएछ क्या।
घरायसी भन्ने।
अब यति भनेको चाहिँ छैन, कुनैको भरि पनि छ, कुनैको 15 लाख पनि उठाएछ उहाँहरूको 15 लाख, कुनैले 8 लाख रे, कुनैले के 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 त्यस्तोहरू छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले एकदम नै पीडित छौँ। हजुरहरूले के कसरी हुन्छ उहाँ सम्पर्कमा पनि आउनु पऱ्यो, हजुरहरूले पनि यसो कन्ट्याक्ट गरिदिनु पऱ्यो, त्यस कारणले हामी आएको हो।
तपाईँको सुरुमा
कस्तो भयो भने अघि उहाँले भने जस्तै मलेसियामा थियौँ हामी चाहिँ। अब त्यही अब तपाईँको कन्ट्याक्ट भनौँ न, अहिले दाइ उता मलेसियामा के अरे इजरायलमा हुनुहुन्छ, अहिले उहाँले चाहिँ कति के भयो भने यस्तो यस्तो खोलिरहेछ भन्ने कुरो भयो। उहाँले चाहिँ ठिक छ नि, उहाँले पनि अलिकति भावहरू त त्यहाँ बस्नु त त्यहाँ भाउ त राम्रै होला भन्ने दाइको मनमा पनि भाव होला होइन। उहाँ चाहिँ हामीले चाहिँ त्यही कुरामा भयो अनि ल भनेर अनि मलेसियाबाट तपाईँको त्यहाँ छुट्टी पनि नदिरहेको थियो क्या, अब यतै बस भनेर थियो। अनि तपाईँको उताबाट ए होइन कति हुन्छ तल भन्दा तपाईँको त्यही हो, मलेसियामा तपाईँको 70-80 हजार खाइरहेको थियो, उता तपाईँको 2 लाख हुन्छ भने यहाँ 80 हजार खानुहुन्छ त्यहाँ 2 लाख खाने भन्ने एउटा लोभ पनि फस्यो। लास्टमा पनि तपाईँको त्यही यस्तो भइदियो भने यस्तो होला भन्ने सोचेको पनि थिएन। लास्टमा त्यस्तो भयो। अब के गर्नु त्यही अब मैले तपाईँको 7 लाख तिरेको थियो, 50,000 चाहिँ मलाई फिर्ता दियो होइन।
कति तिर्नु भएको छ भन्नुभयो?
6.5 लाख चाहिँ छ मेरो, 6.5 लाख चाहिँ मेरो छ। अनि अरू अरू पनि त्यस्तै छ।
तपाईँको कति भन्नुभयो?
ए मैले पनि 7 लाख तिरेको सर, अनि पछि 50,000 फेरि त्यो केही मलाई यस्तो बुवा बिरामी भएर मलाई एकदम इमर्जेन्सी भयो भनेर चाहिँ बारम्बार फोन हान्दाखेरि 50,000 दिनुभयो।
बुवा बिरामी भएर
अनि त्यसपछि 6,50,000 मेरो पनि भएको छ।
हजुरको?
मेरो चाहिँ टोटली 8 लाख रुपियाँ। बिचमा चाहिँ यो सेकेन्ड कोरोनाको टाइममा चाहिँ मेरो आमालाई चाहिँ कोरोना भएको थियो, त्यतिखेर नै आमाको डेथ पनि भयो। त्यतिखेर चाहिँ कति 12,000 हो कि 15,000 यति मात्रै हालिदिएको थियो, बाँकी चाहिँ मेरो टोटली 8 नै हो।
हजुरको?
मेरो 15 लाख हो।
15 लाख।
15 लाख। यसमा चाहिँ यो जुन दिन हामीले कागज बनाइयो त्यसको 2 दिनपछि कि 1 दिनपछि हामी यहाँबाट गयौँ होला। त्यति बेला त्यसको 2 दिन 3 दिनपछि मेरो आमा बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा भर्ना हुनुहुन्थ्यो। मैले चाहिँ यस्तो गरेर एक हप्तामा 50,000 बल्ल बल्ल पठाइदिएको हो। अब त्योभन्दा अरू केही पनि दिएको छैन, क्यासमै दिएको
तपाईँले पनि क्यासमै दिनुभयो?
सबैको क्यासमा भयो।
सबैको क्यास 2 लाख चाहिँ तपाईँको त्यो उसमा भनौँ न मेरो चाहिँ
मलेसियाबाट छुट्टीमा आएको, यता भइहाल्यो भनेरै छुट्टीमा आएको, सेप्टेम्बरको महिनामा म छुट्टीमा हो। उता अब क्यान्सल आउन दिएन नि त, भिसा पाउँदै थियो।
हो
अब उताबाट हतार हतार छुट्टीमा चाहिँ आयो यता। यता आएपछि अब भन्नु जति पैसा क्यास थिएन त्यतिखेर, अब खोजखान गरेर तुरुन्तै ल्याएर तपाईँको यहीँ काठमाडौँमै अब यतिबाट जाने भनेर बोलाएर यहीँ काठमाडौँमै आएर क्यास पैसा हातबाटै लगेर हातमै बुझाएर त्यत्तिकैमा क्यान्सल। काठमाडौँमै त्यतिखेर लगभग 4-5 महिना बसाइ यतै भयो, फर्केर जाने कुरो भएन।
हो।
यत्रो पैसा लिएर आएको छ गाउँबाट, कुन हातले कुन हिसाबले फर्केर जाने? यता भिसा लागेन भन्छ, कहिले के भन्छ, उडाउँदै उडाउँदैन। अब त्यतिकै खाली हात फर्केर जाने कुरो पनि भएन। 4-5 महिना यत्तिकै बसाइ भयो यतै। अब प्रमाण केही छैन, प्रमाण के छ, अब पुलिसकोमा जाउँ भने पनि प्रमाण छैन त्यतिखेर, क्यास पैसा लगिहाल्यो। पछि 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 बिस्तारै उहाँ दाइहरूसँग पनि पैसा लगिन्छ भन्ने थाहा भयो नि त। पछि पछि त्यसरी कन्ट्याक्ट हुँदा हुँदा चाहिँ अहिले बिचमा चाहिँ तपाईँको यही सँगसँगै लगभग कागज हाम्रो सँगसँगै भएको थियो, 79 सालमै भएको कागज सँगसँगै।
कागज त मैले त्यहाँ सल्लाहकारबाट समातेर लिएर आएर बनाएको।
त्यतिखेर पनि कन्ट्याक्ट भएर थाहा भएपछि नेपालगञ्जबाट गाडी चढेर आएर अनि यहाँ चाहिँ कागज बनाइयो।
5 वर्षपछि 79मा
अब
हजुरको चाहिँ कति?
मेरो टोटल्ली मैले त्यतिखेर हामीलाई लागत चाहिँ 7 लाख हुने थियो। मैले पैसा दिएको चाहिँ 5 लाख, बुढीको नामबाट 2 लाख, आमाको नामबाट 1 लाख, मेरो नामबाट चाहिँ 2 लाख हालेको छु मैले, आइएमई गरेको छु। अनि बाँकी 2 लाख चाहिँ म तल काठमाडौँ झरेपछि क्यासै ल्याउँछु, क्यास दिनुपर्छ भन्ने कुरो भएको थियो। भइसकेपछि चाहिँ 2 लाख चाहिँ पछि दिन्छु भन्ने कुरा भएर मैले 5 लाख मात्र दिएँ।
तपाईँले आइएमईबाट तिर्दै गर्दाखेरि तल के लेख्नु भएको छ?
त्यो त त्यतिखेर त वैदेशिक रोजगार भनेर हाल्नुपर्ने रहेछ, अब त्यो थाहा भएन त।
या हो।
त्यो त लेखेको
त्यतिखेर त त्यहाँ अब सापट्टि समथिङ अब के लेखिदियो होला ब्याङ्कको मान्छेले, अब के लेखिदियो अब त्यसमै
उहाँको नाममा पठाइदियो, दियो अब त त्यस्तै त्यो भनौँ न, फल्नाको नाम पठाउने भनेपछि त्यस्तै हो।
हजुरले कति दिनुभयो?
सर मेरो चाहिँ 7 लाख हो सर, त्यो दिने चाहिँ 7 लाख हो। मैले जानु चाहिँ खर्च धेरै भयो, 10 लाख जति भयो। यताउता जाँदाखेरि अब थाहा छ भोलि हुन्छ भनेर 3 लाख जति खर्च भयो, बरु फाल्टो खर्च भयो।
सपिङ पनि गरेको नि सबै भयो।
7 लाख जोकै छैन हो, एक पनि लिएको छैन। भएर अनि तिमीहरूलाई सोच रहेछ, तिमीहरू पैसा म खाँदैन, तिमीहरू म खायो तिमीहरू पठाएन, म साउको ब्याज दिन्छु, सबै चुच्चो साउको ब्याज सुरु गर्दैछु भनेको छ होइन सर भन्ने जाने। अनि 10 वर्ष भयो, साउको ब्याज पाउँछु पाउँदैन, मान्छे पनि देखेको छैन। अहिलेसम्म बिचमा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यो पैसा दिएको, 5 वर्षपछि फेरि यो कागज बनाएको छ, पछि बेसी भेटेर एउटा कागजमा फेरि पहिला त्यतिकै दिएको, कागज छैन, केही
ए, दुईवटा कागज छ तपाईँसँग।
त्यो पछि समातेको
छैन, त्यत्तिकै ब्याङ्कमा हालौँ भने नहालौँ भन्छ, मिल्दैन भन्छ, तिमीहरू घरमा आउँछ भन्छ।
त्यो सबैको सँगसँगै
अनि घरमा ट्याक्सी कार लिएर आउँछ, यसो सबै यसरी उयो गरेर आउँछ गरेर। मेरो त धेरै खर्च भएछ होइन, सोच तिमीहरूलाई पैसा दिन्छु म पठाउँछु भनेर ठगाइ खुवाइ त्यसो गरेर अहिले 10 वर्षको मान्छे पनि देखेको छैन, कन्ट्याक्ट पनि छैन सर।
अनि हजुरको?
मेरो पनि 7 लाखै हो। मेरो बुढी पढाउँछु भनेर गरेको थियो होइन।
ए,
अनि 4 लाख चाहिँ के अरे आइएमपीबाट हालेको, 3 लाख चाहिँ क्यास दिएको।
अनि हजुर दिदीको?
मेरो पनि सेम हो, हामी दुइटै एकैचोटि हालेको, एकैचोटि उसले 4 लाख, मैले 4 लाख, अनि 3 लाख चाहिँ हातमा दिएको क्यास।
एकैचोटि 3 लाख क्यास चाहिँ त्यो के अरे सोनाम शर्मा भन्ने।
सोनाम शेर्पाले, उहाँले सोनाम शेर्पालाई लिन जाउँ भनेको छ, उहाँले लिएर त्यो सोनुलाई मलाई।
हजुर दिदीको?
मेरो तर्फबाट चाहिँ नमस्कार सबैजनालाई। विशेष गरी मेरो चाहिँ के भन्न चाहन्छु भने उसले मलाई चाहिँ म जग्गा किन्नेवालामा थियो, अनि उसैले अब मेरो जग्गा छ म तिमीलाई देखाउँछु, तिमी कहीँ कन्ट्याक्ट गर्नु पर्दैन, मेरो जति पनि मेरो जग्गा छ देखाउँछु भनेर उसले मलाई कसुमधाराभित्र लग्यो, जग्गा देखाउनु लग्यो। अनि जग्गा ठिक ठाउँमा छैन, ठिक ठाउँमा नभएपछि मैले अब नकिन्ने म्याम, अब ठिक ठाउँमा छैन म नकिन्ने भन्दाखेरि तिमी किन नपताएको, जग्गा नकिन्ने भए मलाई सापट्टि दिनु एक हप्ताको लागि, तिमी म के अरे म ब्याज चाहिँ दिन्छु भनेर मेरो चाहिँ 15 लाख लगेको छ। अनि त्यही पनि अब त्यही हो, अब कन्ट्याक्टमा आउँछ होला भनेर बसिरह्यो, आशामा बसिरह्यो, आउँदै आएन। नआएपछि फेरि अघि उहाँहरूले भन्नुभएको जस्तै 5 वर्ष अगाडि आयो, अघि पछाडि आयो के, आएपछि भाइहरूले समातेको रहेछ, समातेपछि आयो वकिलकोमा आयो, देवी के अरे माइती देवीमा।
आएको पनि खोजेर खोजेँ।
अनि त्यहाँ गएर कागज बनायो, बनाएपछि त मलाई बेसमारी रिस उठेको छ, यसलाई आज छोड्दै नछोड्ने, यसलाई किन दुःख दिनेसम्म दिने। बोल्ने बेला त उसले अघि भने जस्तै तिमीहरू पात खोलाको मान्छेलाई म एक के अरे एउटा नि गरिब हुन देख्दैन, म के अरे चाहदिनँ, म सबैलाई के अरे धनी बनाउन चाहन्छु, म त्यस्तो व्यक्ति हो भनेर फसाउँछ होइन बोल्ने बेला चाहिँ। अनि व्यवहार देखाउने बेला चाहिँ त्यस्तो व्यवहार देखायो नि त। अनि त्यो भेट भएको बेला मलाई साह्रै रिस उठ्यो कि यसलाई त आज म कपाल भूत ल्याएर छोड्दै नछोड्ने भनेर म त समाउनु लागेको थियो। अनि एकजना दिदीले होइन ऊ आफै कन्ट्याक्टमा आयो, आज सुरुमा छोडिदिनु, पछि नै त्यस्तै बेमान गर्यो भने मात्रै यसलाई ऊ गर्ने हो, आज सुरुमा चाहिँ हामीले त्यस्तो दुःख दिनु हुँदैन भनेर मात्रै छोडेको छ, कागज बनाएको छ होइन। अझै पनि ऊ कन्ट्याक्टमा आयो भने हामी केही नराम्रो भन्दिनँ होइन, हामी सबैजनाले होइन त्यहाँ त्यही त नि।
छैन, अन्त सबैले तिर्दियो भने त भन्ने कुरै छैन नि।
अब त्यही अघि भाइले भनेको जस्तै के अरे भन्नुभएको जस्तै उसलाई पनि अब केही व्यवहारहरू बिग्रियो होला होइन, लेनदेनमा कस्तो के भयो होला, समस्या भयो होला भनेर हामीले कुरेर बस्यौँ होइन। बसे पनि ऊ कन्ट्याक्टमा आएन, नआएपछि हामी त के गरेर हुन्छ भनेर हामी सबै सल्लाह गरेर हामी मिडियातर्फ सल्लाह गरौँ भनेर हामी आएको हो।
अझै पनि हाम्रो जस्तै यति त यति भनेर अहिले अझै 3 जना मान्छे त आएको छैन। हाम्रो एउटा कुनै बिमारी भएर आएन, कुनै के भएर आएन, अझै 3 जना हाम्रो त जस्तै
एउटै गाउँको
अनि
12 जनाको, अहिले 12 जनाको टिम त यो थियो, तर अझै 3 जना आएन। तर के गरिदिनु पर्यो भने अब उहाँले पनि यो मिडिया मार्फत चाहिँ हेरेर सुनेर बुझेर उहाँहरूको समस्या हो, मैले पहिला यसो गरेको, उहाँहरूलाई मेरो बोली वचन चाहिँ मेरो जस्तै यसरी भनेको थियो, अघि उहाँले भने जस्तै अब दुःख पीडितहरूलाई त मैले यतिसम्म सहयोग गर्ने मान्छे नै हो भनेर चाहिँ उहाँ एकदम नै त्यतिखेर त आमामामा हामीले त त्यतिखेर त निल्ने पायो भने निल्नै सक्ने गरेर त्यस्तो भनेको थियो हामीले। अनि हामी सोझो मान्छे पऱ्यो होला त। अब जस्तै घर घरमा आएर रुम रुममा आएर अब त्यस्तो कुराहरू गर्दाखेरि त हुन त मेरो अब के अरे बुढीले त भनेको थियो तपाईँहरूले पैसा नदिनु, अब विषय आएछैन किन दिने भनेर मेरो बुढीले पनि भन्यो। ए चुप लगा, अहिले फेरि विषय आयो भने त फेरि भोलि गाह्रो हुन्छ, अहिले दिइहाल्नुपर्छ, जहिले पनि दिनु। अब एउटा सोझोको मन पऱ्यो, अब दियो। अब उहाँले मिडिया मार्फत चाहिँ हुनु पऱ्यो कि हामीलाई जसरी पनि समस्याको समाधान कसरी हुन्छ उहाँ हुनु पऱ्यो। अब सरहरूले पनि उहाँले कन्ट्याक्ट भइसकेपछि हामीसँग सम्पर्क राखेर अब उहाँ यसरी कन्ट्याक्टमा आयो, हामी तपाईँहरू चाहिँ यसरी आउनुहोस्, अब तपाईँ हामी यसरी फेरि पनि यस्तै बेला भएर बसेर उहाँसँग छलफल गरेर लिनु पऱ्यो नि त, लिन्थ्यो नि त।
बेला भएर छलफल गर्नु पऱ्यो,
ओहो।
त्यस कारण चाहिँ हामी त्यति आशामा चाहिँ हामी यति नत्र भने अहिलेसम्म मिडिया भनेको थाहै छैन। तपाईँको मिडियामा बोल्ने भनेको आज फर्स्ट टाइम हो, तर फर्स्ट टाइममा बोल्ने पायो भने हामी जस्तै अब रमाएर आएको होइन, एकदम दुःखी पीडितमा छौँ। अब तपाईँहरूले जसरी हुन्छ तपाईँहरूले पनि यसो खोजी गरिदिनुहोस् उहाँहरूलाई, अब कहाँ कहाँ हुन्छ कसरी हुन्छ। उहाँ पनि यो मिडिया मार्फत चाहिँ उहाँले ओहो मलाई हिजोको दिनमा मैले यतिसम्म उहाँहरूले भनेको थियो, आज चाहिँ मैले उहाँहरूको विश्वासमा चाहिँ मैले जे जस भयो भने मलाई भए नभए पनि मेरो ऋण काटेर भने उहाँहरूको तिर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ इमान चाहिँ ऊ नघुमाइकन आएर चाहिँ हाम्रो इमान्दारले हामीले तिर्दिनु पऱ्यो उहाँले चाहिँ सोनु तामाङ।
अब यो 10 वर्षसम्म तपाईँहरूले आफै गोजीबाट नभए पनि ऋणबाट ल्याएर बुझाउनु भएको छ होला।
हजुर
अब साहुहरूलाई कसरी टारिराख्नु भएको छ?
सर, सबहरूलाई त अब तपाईँको उहाँहरूलाई त अब हामी बिग्रियो भनेर मान्दिनँ, उहाँहरूले त अब ब्याजको छ्यास छ्यास कति तिर्यो तिर्यो, अब उहाँलाई दिने पो हामीले 7 लाख दियो हेर्नुहोस् है।
सहीको के जति
अब हाम्रो ओभर खर्च त कति गयो गयो, अघि भने जस्तै हामीले सुर्केसदेखि लिएर तपाईँको टाई सुट लाउनुपर्छ भन्छ, कहिले दौरा सुरुवाल लाउनुपर्छ, कहिले के लाउनु, आमामा सबै सामान किनेर कति खर्च भयो भयो। अहिले 10 वर्षसम्म कुर्दा नि हामीले पैसा त त्यसको डबल तिपर तिरिसक्यो। अब हामीले अब साहुहरूलाई त हामीलाई ऋणले चाहिँ डुबिरहेको छैन अहिले। जस्तै अब तिर्ने त कहाँबाट आएर तिर्ने त, यहाँ जस्तै त्यहाँबाट लिने यहाँ तिर्ने, यहाँबाट लिने त्यहाँ तिर्ने, अब समस्याको समाधान गरिदिनु पऱ्यो। अहिलेसम्म त ऋण त छँदैछ त्यो ऋण त, तर पनि त्यो मेन पोइन्ट पोइन्ट जस्तै लिएको चाहिँ त्यो तिरेन भने मात्रै हो, जस्तै त्यो मान्छेको तिर्यो पुरानो चाहिँ तिर्यो भनेको मात्रै हो, तर नयाँ ऋण चाहिँ अब त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ यस्तो टाँस्ने त हामीसँग धेरै नै ऋण छ अहिले, एकदम नै पीडित छौँ। तर उहाँले पनि बुझिदिनु पऱ्यो। अब आज चाहिँ हामीले यति भन्ने आएको चाहिँ उहाँले सुनिदिनु पऱ्यो, जसरी भए हाम्रो दुःखलाई पीडालाई बुझिदिनु पऱ्यो। भोलिको दिनमा उहाँ यति भएर पनि अब उहाँ सम्पर्क आयो भने हामी जहाँ भयो भने यो नेपाल आदरबाट जुन ठाउँमा भए पनि आज चाहे विदेश जुनसुकै ठाउँमा भए पनि उहाँलाई निकाल्नुपर्ने त बाध्यता नै हुन्छ। अब उहाँले पनि बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा सबैको इज्जत हुन्छ, इमान हुन्छ मान्छेको, एउटा बुझिदिनु पऱ्यो। सबै जस्तै गरिब भयो भने हेर्ने त होइन नि त मान्छेलाई, अब झन् गरिबको माथि गरिब भनेर हेरिदियो भने त मान्छे त कहाँ। जस्तै हामीले त एउटा उहाँलाई त एउटा के विश्वास लाग्यो भने ए तपाईँहरू त लामा रहेछ, तपाईँहरू त तामाङ रहेछ, म पनि तामाङ हो, म पनि पख्रेन स्याह हो, अब तपाईँहरूले त मैले नगरे कसले गर्छ, मैले त सबै कुरो चिन्छु नि, सबै कुरो जान्छु, मैले यहाँ नेतादेखि लिएर सबै मैले थाहा छ, तपाईँहरूलाई म जसरी पनि हुन्छ भन्दाखेरि हामीलाई एउटा आश पनि आयो, आश पनि लाग्यो।
आश्वासन
तर अहिले चाहिँ यस्तो हेर्दा हेर्दा चाहिँ अहिले 9-10 वर्ष हुनेसम्म पनि हामीले यतिसम्म रोकेर हेर्दा पनि उहाँ सम्पर्कै नआएपछि हामी बाध्यतालाई यहाँ आएको।
अब तपाईँहरूलाई यति बेला ब्याज शुद्ध चाहियो कि
सुतै चाहियो भने तपाईँको हो साउ त अब के, अब साउ मात्रै त अब के ब्याज सुतै दिनु पऱ्यो उहाँले, ब्याज होइन छ्यासी दिनुपर्ने हुन्छ उहाँले त चाहिँ।
ब्याज दिनु पऱ्यो नि उहाँले।
अब त्यत्रो वर्षसम्म कुट्दाखेरि त मान्छे त अनि
होइन। हाम्रो गाउँघरमा तपाईँको यस्तो छ नि त, के अरे हामीले पहिला हामी आफैसँग त्यो 7-8 लाख रुपियाँ पैसा भयो भए हामी यहीँ नेपालमै के व्यवसाय गरेर बस्न सक्थ्यौँ।
हो हो।
अब त्यो विदेशमा 7-8 लाख लगानी गरेर राम्रै कमाइ हुन्छ भनेपछि हामी त्यसमा गयो नि त हाम्रो सोचाइ। र त्यो फेरि त्यो सोनु भन्ने मान्छेले अब पुऱ्याइदिन्छु, त्यो ठाउँमा पुऱ्याइदिन्छु तिमीहरूलाई, यो गरिब स्थानमा अघि उहाँले यो गरिब होइन तिमीहरूलाई धनी बनाउन चाहन्छु म मेरो तर्फबाट भनेपछि त हामीले त्यतिखेर 100 5को दरले लिन्छ हाम्रो गाउँघरमा। तपाईँको यहाँ नेपाल यहाँ सरकारी नियममा पो त्यो ब्याज बढी लिन पाउँदैन भन्ने हुन्छ त, हाम्रो गाउँघरमा त त्यो त छोड्दैन।
ओहो।
त्यो नछोडिसकेपछि हामीले अब त्यो अघि उहाँ मामाले भने जस्तो त्यो लाख लिएको त कुनैलाई 3 लाख पनि तिरेको छौँ कि हामीले।
तेब्बर।
अब त्यो तेप्पर पनि भयो 10 वर्षमा तपाईँको, अनि 5को दरले हान्दा त कहाँ तेप्पर होइन 55 पुग्थ्यो नि त। अब हामीले त्यो मान्छेलाई मनाउन पनि हामी कति ठाउँमा हामी हाम्रो पैसा अर्काले सोनु लामाले खायो, तर हामी कति ठाउँमा लुकेर हिँडेको छौँ कि हामीले।
यो अपराधी नै भनौँ न, अब तपाईँहरूको त एउटा सपना बेचेर सपनामाथि टुसारापात हुने गरी तपाईँहरूमाथि खेलवाड गर्यो, तपाईँहरूको भविष्यलाई खेलवाड गर्नेको तस्बिर देखाइदिनुहोस् न।
अपराधी। हजुर,
त्यो के अरे
सोनु लामा,
तस्बिर चाहिँ यो हो हजुर।
उहाँको घर कहाँ भन्नुभयो?
अलिक क्लियर छ यसमा।
उहाँको घर चाहिँ तपाईँको
यता
जन्मस्थान काठमाडौँ।
काठमाडौँ
आहा।
यो हो सोनु लामा भनेको।
यो फोटोहरू चाहिँ कहाँबाट पाउनुभयो तपाईँहरूले?
फोटो यो तपाईँको रसुवा पनि आएको थियो एकचोटि,
ए, किन जानुभएको थियो तपाईँहरूको पैसा लिनकै लागि?
पैसा लिन हो कि के कामले आएको रे, अनि एकचोटि अब भाइ भेटौँ भन्यो, अनि एकचोटि भेटेको।
बुझ्यो मैले
भेट्दाखेरि चाहिँ यो रसुवाको तपाईँको टाउट माछा पाउने ठाउँमा चाहिँ फोटो खिचेको।
त्यो अर्को पनि थियो नि के अरे त्यो बुढाहरू
मैले फोटो नखिच्नु भन्दै थियो, मैले जबरजस्ती फोटो खिचिदिएको।
अँ। ए, भनेपछि त्यति बेलैदेखि तपाईँहरूसँग सेफ हुन चाहेको थियो।
त्यतिखेर सेभ हुन चाहन्थ्यो। अब अरू मान्छेले देख्यो भने त के के हुन्छ भाइ, यो फोटो चाहिँ अब नहानौँ होला भन्ने कुरो भएको थियो कि त्यतिखेर।
अब तपाईँहरू सबैजनाले जे होस् हातमा एउटा कानुनी प्रक्रिया पुरा भएको कागज बोक्नु भएको छ, त्यहाँ कागजमा के भनिएको थियो र तपाईँहरूले ल्याप्चे किन लगाउनु भयो? त्यहाँ वैदेशिक रोजगार लेखिएको छैन भन्नुभयो होइन, घरेसी प्रयोजनको लागि।
हजुर
अनि त्यति बेला तपाईँहरूलाई थाहा थिएन कि अर्थात् जान पाउँदिनँ भन्ने डरको कारण चाहिँ तपाईँले घरेसी प्रयोजनकै लागि ल्याप्चे हान्नुभयो?
त्यस्तो
अब त्यतिखेर त हामीले त यो गर्दा यो हुन्छ भने एउटा मैले त उहाँहरूले साथीहरूले के होला मैले चाहिँ थाहा पनि थिएन, फेरि
होइन त्यति बेला जाने
अनुभव भएन।
अनुभव पनि थिएन, अब त्यस्तोमा पढेको पनि थिएन। अनि के भयो भने अब तपाईँहरूको कागज बनाउनुपर्छ भन्दाखेरि बनायो, बनाउँदाखेरि चाहिँ त्यो वकिलले के भन्ने, अब उहाँहरू बिचको कुरो त के छ थाहा भएन, तपाईँहरूको यो घरेसी व्यवहारमा चाहिँ यसरी लिएको हो भने चाहिँ लेख्नुपर्छ, तपाईँहरूको पछि यसरी लेख्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि त्यो भए चाहिँ हामीले त होला भन्यो, मैले त अब साथीहरूले के के आफ्नो आफ्नो मनको कुरा होला, मैले चाहिँ त्यतिखेर अब सोझो मान्छेले त अब होला नि त, अब त्यसरी लेखे पनि होला होला भनेर चाहिँ यसरी लेखेको छ। अहिले चाहिँ अब सरले पढ्न पनि सक्नुहुन्छ यसमा। अब
भनेपछि वकिलकै मिलीमत्तोमा पनि तपाईँहरूमाथि ठगी भयो भन्नुहुन्छ।
अब त्यो वकिलको मिलेमत्तोसम्म चाहिँ हामी भन्दैनौँ, किनभने हामी त्यहाँसम्म जान्ने मान्छे पनि होइन वकिल कसरी।
वकिल कसले लगेको? होइन, तपाईँहरूले बुझ्नु भएन, तर वकिलले भनिदिनु पर्थ्यो नि त, घरेसी परियोजनका लागि होइन है, तपाईँहरू त विदेश जानुको लागि पैसा तिर्नु भएको भनेपछि।
तर त्यहाँनिर चाहिँ कस्तो अब त्यस्तो त्यहाँ चाहिँ कस्तो भयो भने सर, हामीले पैसा दिँदाखेरि हातमा क्यास दिएको पनि भयो, अनि हामी कुनै व्यक्तिले फेरि त्यो आइएमई गरेको पनि वैदेशिक रोजगार भनेर लेखेन। लास्टमा के भन्यो भने एक महिनाको भित्रमा तिमीहरूको पैसा दिन्छु, तर घरेसी प्रयोजनको लागि लेख्नु पर्यो भन्दाखेरि चाहिँ त्यतिखेर हामी पनि सहमत भयो। अनि वकिलले पनि त्यो अब वैदेशिक रोजगारै नलेखेपछि त अब मुद्दै नलाग्ने भयो, यो घरेसी प्रयोजनको लागि भनेर गर्दा चाहिँ मुद्दा पछि मुद्दा पनि लाग्ने वातावरण हुन्छ, त्यसरी बनाउनुपर्छ भन्ने त्यो भएर चाहिँ हामीले यो कागज बनाएको
ए, घरेसी प्रयोजनको लागि झन् मुद्दा लड्न सजिलो हुन्छ भन्नु।
सजिलो। त्यो तपाईँको अब वैदेशिक रोजगार भन्यो हामीले दिने बेलामा चाहिँ, तर त्यो कागजमा चाहिँ हाम्रो आइएमई गरेको ठाउँमा चाहिँ वैदेशिक रोजगार भनेर लेख्नुपर्ने रहेछ।
घरेसी
अहिले आएर चाहिँ बुझ्दा चाहिँ त्यतिखेर हामीले लेखेनौँ भनौँ न,
हो हो। अब यो
नजाने, स्पष्ट नभएपछि
नजानेपछि स्पष्ट भएन।
अब तपाईँहरूको मानसिक टेन्सन त छँदैछ, घरेसी टेन्सन पनि होला, यत्तिको पैसा गुमाउँदाखेरि तपाईँको परिवारहरूले पनि टर्चर दिइरहेको होला, के भन्नुभएको छ घर परिवारले तपाईँहरूलाई?
अनि
अब परिवारलाई त टर्चर त कति कति तपाईँको उहाँहरूलाई त अब एक दिन त एक दिन उहाँले पनि होला नि त, अब हामी झगडा गरेर पनि हुँदैन, अब जे जसो भए नि अब एक दिन न एक दिन उहाँले पनि अब एउटा मानवताको हुन्छ नि त, एउटा दया माया त हुन्छ नि त, अब फल्ना गरिबहरू यस्तो छ भनेको त थाहा छँदैछ, एक दिन उहाँले पनि होला नि त भन्दा भन्दै भन्दै अब अहिलेसम्म त घरको व्यवहारमा पनि मान्छेलाई त्यति त खाना अब मिल्ने त कहीँ मिल्ने, त्यही पनि अब कुरामा चाहिँ त्यस्तो त्यस्तो भइरहेछ भनौँ न अलिकति समय।
परिवारको हित त
सोनु लामाको कारण तपाईँको घर परिवारमा पनि यति बेला खटपट भइरहेछ।
खरबर धेरै खरबर त अब भनेर के छ र,
खटपट भन्दा पनि धेरै खटपट छन्। अब यहाँ अब सुनाएर अब
दुनियाँलाई सुनाएर भएन होइन, आफ्नो पीडा आफैसँग छ।
पीडा
उहाँहरू त खासमा चाहिँ अब यतै रसुवातिरको कता कताको यतैको नजिक हुनुभयो। हाम्रो पश्चिमतिरको, म चाहिँ नेपालको छु, दाइ चाहिँ यता अर्घाखाँचीको, उहाँ हाल चाहिँ अहिले चौतामा बस्नुहुन्छ। उहाँ र म सँगै मलेसिया पनि एउटै रुममा बसेको मान्छे हो। अनि पछि यता आएपछि चाहिँ अब पैसा फसिहाल्यो।
वर्ष पनि
फसिसकेपछि म त 5-6 महिनापछि घर गइहालेँ।
म त यहाँ होटलमा पनि भाँडा माझेर बसेर 1-1.5 वर्ष घर नगएर।
उहाँको दाइले 1.5 वर्षसम्म घर जानु भएन। त्यहाँबाट फेरि घर नगएर फेरि इन्डिया गएर, इन्डियाबाट पछि फर्केर आएर यसरी बसेको मान्छे हो।
उहाँहरू त एउटै परिवार भएर एउटै गाउँ भएर भेट भयो, तपाईँको चाहिँ कसरी भेट भयो?
हामी उतै मलेसियामा हुँदाखेरि एकजना शान्ति नेपाल भन्ने, शान्तिराज नेपाल भन्ने थियो, ऊ चाहिँ चर्चमा काम गर्थ्यो। अनि हामी चाहिँ छुट्टीको बेलामा चाहिँ त्यो चर्चमा चाहिँ गेम खेल्न जान्थ्यौँ, भलिबल बास्केटबल खेल्न जाने। त्यस्तै चिन्जान हुन्थ्यो। त्यस्तै चिन्जान हुँदाखेरि चाहिँ अलि नजिकै भयो उसँग। त्यसपछि ऊ चाहिँ घर आयो, हामी उतै थियौँ। दाइ पनि पछि आउनु भएन, 4-5 महिना अगाडि आउनुभयो क्या।
म अलि पहिले आएँ, फिनिस आएँ, म फिनिस आएको थिएँ।
म चाहिँ भिसा थपेर बसेँ। म चाहिँ भिसा थपेर बसेँ। त्यसपछि ऊ आइसकेपछि हाम्रो कुरा भइरहेको थियो, च्याटिङ हुन्थ्यो उसमा मेसेन्जरमा। उसले चाहिँ यस्तो यस्तो छ भन्ने थाहा पाएछ, उसले आफ्नो पैसा लगाएछ मलाई भनेपछि।
के हो समय
अनि हो कि होइन भन्दाखेरि साँच्चै नै हुन्छ भन्ने लगाएपछि उसको थ्रुबाट आएँ म चाहिँ फेरि।
ए।
उसको थ्रुबाट आएँ म यहाँ काठमाडौँमा आएर काठमाडौँमै भेट्यो। लगभग सेप्टेम्बर 20-21 तारिकको दिन, 20 तारिकको दिन मेरो फ्लाइट थियो, 21-22 तारिकको दिन उसँग बस्यो, भेटघाट भयो यता। अनि भेटघाट भयो। त्यसपछि म घर गएर चाहिँ आफ्नो चाहिँ केही लागिहाल्यो, अब जाने भनेपछि त पैसा खोज्न लागिहाल्यो। पैसा खोजेर पछि दाइसँग पनि त्यही सिलसिलामा कुरा भयो। दाइ पछि दाइ हामी चाहिँ त्यही शान्ति नेपाल भन्नेको थ्रुबाट आइयो।
महिला पनि
त्यसरी चिन्जान भएर आइएर ऊ चाहिँ अहिले इटरीमा छ अरे, उसँग कुरा पनि भएको थियो, इटरीमै छ ऊ।
अनि उहाँ चाहिँ कहाँ जानुभयो अहिले? ए।
अहिले म चाहिँ दार्जिलिङ जाँदैछु, त्यहाँ चाहिँ कुरा राख्दाखेरि चाहिँ मेरो पनि राख्नु भन्ने कुरा गरेको थियो उसले।
त्यहाँ नाम त टिपाएको छ, उसमा चाहिँ निवेदनमा नाम टिपाएको छ।
नाम त टिपाएको छ उसको पनि, निवेदनमा नाम टिपाएको छ
अब भनाइमा चाहिँ उसले पनि अब कता जान भन्दा उस पैसा दिएको छ भन्दा उसले पनि 15 लाख दिएछु भनेर भनेको हो उति बेला होइन। अब उसले दिएको कति हो भगवान् जानुन्, त्यो उसले जानोस् या भगवान्ले जान्छन् होइन, त्यो अब हामीलाई थाहा भएन। अब नदेखेको कुरा अब त्यसै अब यति दियो यति दिएन भन्नु पनि भएन। उति बेला चाहिँ मैले पनि त 15 लाख तिरेको के अरे भन्ने कुरा गरे हो उसले।
भन्ने कुरा उसले गरेको।
अब तिनीहरू चाहिँ कति दिएको दिएको छैन, अब त्यो थाहा भएन है हामीलाई।
र अब हामी भिडियोको अन्त्यतिर, र हजुरले त जानकै लागि, आफै जानको लागि हो कि?
म अनि उहाँको चाहिँ बुढी हो, हामी बहिनी र मेरो घर एउटै हो, रसुवा हो। अनि हामीलाई
छिमेकी हो।
ए।
चाहिँ त्यो पसङ्ग भन्ने हाम्रै गाउँको हो क्या, छिमेकी हो ऊ, अहिले इजरायलमा हुनुहुन्छ, उसले कन्ट्याक्ट गरिदिएको हामीलाई।
ए, पहिला तपाईँले जो चिन्नुभयो नि उहाँ पनि सोनु लामाकैबाट जानुभयो?
सोनु लामा, सोनु लामालाई। अनि त्यो हाम्रो गाउँको एउटा पसङ्ग भन्ने छ कि हाम्रै गाउँको, अनि उहाँ चाहिँ इजरायलमा छ अहिले पनि, उहाँले कन्ट्याक्ट गरिदिएको क्या, यस्तो यस्तो छ अनि बाउजी हुन्छ मलाई, अनि यस्तोमा जाने हो बाउजू भन्यो। अनि ल, अनि म पनि विदेशबाट आएको थिएँ त्यो बेला झन् भर्खरै। अनि यस्तो छ भनेपछि अब लोभ त लागिहाल्छ जसलाई पनि।
हो।
अनि त्यस्तो भन्यो, आउने म आएर 16-17 दिनमै मैले 3 लाख, उसको भाइको बुढीले 3 लाख, मैले 3 लाख हातमा दियो। अनि एक महिनापछि फेरि नि त्यो पैसा चाहियो अरे, अब पैसा भए मात्रै काम हुन्छ भनेर त्यो अर्को त्यो पसङ्ग भन्नेले भन्यो मलाई, त्यो बहिनीले। अनि त्यसले भनेपछि पैसा दिए मात्रै काम हुन्छ भाउजू, पैसा दिनु, पैसा बिना काम हुँदैन भन्यो। अनि भाइको बुढीले 4 लाख, मैले 4 लाख, हामी दुइटाको 7-7 लाख यति हो।
अब त्यसपछि
पैसा चाहिँ सोनु लामालाई नै दिएको, उसकै खातामा 4 लाख 8 लाख एक दिनमै हालिदिएको हामी दुइटाले।
भनेपछि एक दुईचोटि पठाइसकेको मान्छे हो रहेछ होइन? एक
अनि
यो लोड।
दुईचोटि चाहिँ काम सफल भइसकेको रहेछ। पछिल्लो समय चाहिँ सायद तपाईँहरूको काम गर्ने बेला नेपाल सरकारको कुनै झन्झटको कारण त भइरहेछ कि भनेर तपाईँहरूले नि 10 वर्ष चाहिँ कुर्नुभयो।
हजुर हजुर,
अब के, अब कुर्ने समय सकियो कि तपाईँहरू के अवस्थामा हुनुहुन्छ?
सकियो।
अब सकियो नि सर, योभन्दा त अब कुर्नै सकियो।
समय सकियो, चाहिँ पैसा भए अब विदेशको
अब हाम्रो इमान्दारिताले यतिसम्मको उहाँले अब कुर्नेसम्म कुरिसक्यो। अब उहाँले अब यो मिडिया मार्फत चाहिँ के गरेर सम्पर्क गरेर आइदिनु पर्यो, समस्याको समाधान गरिदिनु पर्यो, जे जसो हुन्छ कसरी हुन्छ। अब हामी चाहिँ अब अहिले चाहिँ कुर्ने समय छैन।
9-10 वर्ष अब हामी जस्तो लाटो मान्छे भएर पो 1-2 वर्ष कुट्यो भनौँ न, मान्छेले 1-1.5 वर्ष त कुट्न सक्दैन, यतिखेर त झगडा गर्ने खोज्छ मान्छेहरूले।
हो, सक्दैन।
हामी जस्तो लाटै लाटो पऱ्यो सबै, अब गाउँ ठाउँमा बस्दाखेरि त अब इमान्दार मान्छेहरू पऱ्यो, अब हुन्छ होला नि त, एक दिन त हुन्छ हुन्छ भन्दा अहिले 10 वर्ष भइसक्यो। अब चाहिँ कुट्ने समय छैन। उहाँले पनि बुझिदिनु पऱ्यो, मिडियाको सरहरूले पनि यसो खोजिनिजी गरिदिनु पऱ्यो, त्यही हो सर।
सम्पर्कमा नआएको ठ्याक्कै कति महिना कति वर्ष भयो?
सम्पर्कमा नआएको भन्ने त
हामीले चाहिँ
79को त्यही महिना जति
त्यही पुस महिनामा हामीले चाहिँ कागज बनाइयो, त्यसको लगभग
ए अँ,
त्यही हो, 15-20 दिनसम्म कन्ट्याक्ट भयो, त्यसपछि कन्ट्याक्ट विहीन चाहिँ हो।
15-20 दिनसम्म भयो होला। त्यसपछि चाहिँ कन्ट्याक्ट विहीन
अनि त्यो यो कागजको आधारमा अहिले प्रहरी चौकीसम्म अर्थात् उजुरी कानुनी पाटोहरू तपाईँले सम्हाल्नु भएको छ छैन?
अहिलेसम्म छैन सर।
अहिलेसम्म गरेको छैन।
ए, अब तपाईँहरू कानुनी प्रक्रियामा नै अगाडि बढ्नुहुन्छ।
हजुर,
अनि तपाईँको त्यो 15 लाख भन्नुभयो नि, तपाईँले सापट्टि दिँदाखेरि के छ तपाईँसँग चाहिँ यस्तै कागज प्रमाणहरू छ?
छैन त्यसरी के अरे कागज बनाउने मान्दैन। मैले कागज बनाउँछु म्याम, न 1 लाख होइन न 2 लाख होइन, होइन त्यत्रो पैसा त मैले तपाईँलाई क्यास दिनु सकेन। अब यो पैसा पनि अब त्यतिकै उ गरेर के अरे आएको पैसा होइन। अब अघि उहाँहरूले भन्नुभयो जस्तै मेरो श्रीमान त बाहिर हुनुहुन्छ नि त, सुख दुःख गरेर जोडेको पैसा एक ठाउँमा लगानी गर्छु भन्दाखेरि उसले कसरी कसरी थाहा पाएको छ क्या। पाएपछि त अब मसँगै कन्ट्याक्ट गर्यो, गरेपछि त म देखाउँछु जग्गा मेरो जति पनि छ भनेर भन्यो। देखाउन लाँदाखेरि त त्यो वसुन्धरा भन्दा नि अलिक माथि थियो है, त्यस्तै जङ्गलको छेउतिर पो लग्यो, रुखे रुख भएको ठाउँमा। अनि मैले त्यस्तो नराम्रो ठाउँ देखेपछि नकिन्ने म्याम, अब मेरो त बरु सानो मात्रै किन नहोस् होइन, म अलिक ठिक ठाउँमै किन्छु भनेर भन्दाखेरि त ल तिमीलाई विश्वास लागेन भन्यो, मलाई लागेन म्याम भनेर भन्यो। अनि ल तिमी विश्वास नलागेको भए अब यही मन नपरेपछि तिमीले अन्त ठाउँमा त झन् किन्दै नकिन्ने होला, बरु मलाई एक हप्ताको लागि पैसा सापट्टि दिनु भन्यो। जुन दिन त्यो प्रचण्डको छोरा मरेको दिनमा, अनि मैले अब त्यत्रो पैसा त म दिनु सक्दिनँ भनेर भनेको त म तिम्रो श्रीमानलाई पनि भन्छु, दवाले मान्छ, तिमीले मानेर नमानेर हुन्छ त, तिमी किन मलाई विश्वास लागेन? मैले अहिलेसम्म कसैको 1 रुपियाँ खाएको प्रमाण छैन। म पाट खोलाको मान्छेलाई एकदम धनी बनाउने मान्छे, मैले कतिजनालाई धनी बनाइसकेँ। बरु म अहिलेसम्म केही आफू बस्ने झाब्रो समेत छैन, मैले अरूलाई त्यसरी सहयोग गरेको छ भन्छ। भनेपछि त हामीलाई त एउटा के एक शब्द के अरे कुराले लाठा बनाइदिन्छ। भनेपछि त हामी त सोझो मान्छे होला नि त, यो आइमाईको कुरा पो राम्रो रहेछ होइन, एकदम के अरे इमान्दार रहेछ भन्ने लागेको थियो। अनि पैसा दिने बेला नि मैले बुढोसँग नि सल्लाह गरेर कागज त बनाउनु पर्ला त्यत्रो पैसामा भनेको त किन विश्वास लागेन तिमी, किन विश्वास लागेन, केमा हालिदिने तिमीले, मसँग ऊ छैन, नागरिकतै छैन, मेरो नागरिकता हराइसक्यो, म केही खाता यताउति मैले केही गरेको छैन भन्छ। भनेपछि मैले उसँगै गाडीमा आएको थिएँ, उसँगै के अरे क्यासको क्यासै दिएको गाडीभित्रै,
कसको घरभित्र? उसकै घरभित्र?
उसकै गाडीमा,
ए गाडीभित्र दिनुभयो।
उसकै गाडीमा दिएको।
उहाँ बस्ने ठाउँ कतै कहिले जानुभयो, कहिले थाहा पाउनुभयो?
होइन पहिला त अब कन्ट्याक्ट हुँदाखेरि त यो वसुन्धरा धापासी भन्ने ठाउँमा बसेको थियो, धापासी भन्ने ठाउँमा त्यहाँ गएर त्यहाँबाटै हामीले लगेको हो जग्गा देखाउन पनि।
धापासी।
त्यहाँबाट फेरि पैसा लग्यो, एक हप्तामा दिन्छु भन्यो। मैले फेरि बारम्बार म बस्ने ठाउँमा नि बोलायो, तपाईँ त खोइ त एक हप्ता नि काटिसक्यो, अहिलेसम्म मेरो पैसा फिर्ता आएन, कि तपाईँको गाडी मलाई दिनु पर्यो, कसको नाममा छ भन्दाखेरि त कहाँ गाडी हुन्छ त तिमीलाई, म पैसै दिन्छु नि लाठी, म पैसै दिन्छु भन्छ।
त्यो गाडी नम्बरहरू याद छ हजुरलाई?
खोइ कहाँ अहिले त हुनु छैन नि, त्यति मोबाइलमा खिचेको थियो, मोबाइल हराइहाल्यो।
थाहा छैन होला।
अब त धेरै वर्ष भयो नि त, 10 वर्ष अगाडिको कुरा।
ए
अनि के भन्छ मोबाइलमा फोटो थियो, मोबाइल पनि हरायो। अनि म दिन्छु नि ग्यास के अरे ब्याज सहित दिन्छु तिमीलाई, तिमी केही टेन्सन लिनु पर्दैन भनेर पकाउँछ होला नि त भनेर पर्खेर बस्यो बस्यो। अनि पछि उहाँहरूको पनि खस्यो पैसा। खसिसकेपछि फेरि त्यस्तै कागज बनाउनलाई बोलायो, बोलाएपछि गयो। गएपछि त अब त्यो बनाउने बेला नि यस्तो चम्किरहेको थियो। अब हामीहरूले कसै कसैले न पुलिसमा बोलाएर समात्न ला हो कि भन्ने खालको उसलाई भएछ क्या, चम्किरहेको थियो कागज बनाउने बेला नि छिटो छिटो एकदम हात।